महावीर पुन चाहिँ त्यहाँ माइतीघर मण्डलामा बस्नु अगाडि अघिल्लो दिन म कहाँ आउनुभएको थियो बालुवाटारमा। राम्रो कुराकानी भयो। उहाँले आफ्ना मागहरू भनेर केही बुँदाहरू मलाई दिनुभएको छ, जसमा पहिला त उहाँले जिडिपीको 1% भन्ने रहेछ उहाँको सोचाइ, तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जिडिपीको होइन विकास बजेटको 1% भन्नुभएको छ। मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न मेरो पुरै प्रयास हुन्छ भने राम्रो छलफल भयो। अनि उहाँले हिँड्ने बेलामा म त माइतीघर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्ने छ भन्नुभएको थियो हाँसी हाँसी। अनि मैले भने अब मैले नै गएर माइतीघर मण्डलामा बस्नुहोस् त भन्न मिल्दैन, तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भनेको थिएँ। त्यसकारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले। मैले त भन्न मिल्दैन, अब बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले। करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु, मैले बुझ्दा त सल्लाहमा नै जानुभयो, खपतको लागि त भन्नुभयो होला। अब अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, होइन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो, म तयार छु। म यो कुरा भन्न चाहन्छु।